आफ्नो धारणा राख्नुभयो, सुझाव दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद छ। र अब म पनि अब मन्त्री भएको नाताले बोले जस्तो गर्नु पर्यो होइन, एउटा दुईवटा कुरा। यसमा के छ भने यो हामीले यो विशेषज्ञमा चाहिँ निकै उस गऱ्यौँ, छलफल गऱ्यौँ र विशेषज्ञ चाहिँ मेरो जहाँसम्म मेरो विचार छ त्यो चाहिँ अलि जान्ने नै हुनुपर्छ। विशेषज्ञ भनेको जान्ने होइन, छैन भनेर सुख पाइएन क्या होइन। जस्तो उहिले उहिले हाम्रो पालामा मैले चाहिँ एसएलसीसम्म पढ्दाखेरि अब मास्टरहरू भनौँ न एसएलसीभन्दा अगाडि 8-9सम्म पढ्दाखेरि कोही पनि मास्टर एसएलसी पास गरेको मास्टर थिएन। 8सम्म पढ्दाखेरि त्यो त्यही गाउँकै मास्टर दुई चार क्लास पढेकोले हामीलाई नै 6-7 क्लास पनि पढाउँथ्यो। उति बेला त्यस्तो परिस्थिति थियो होइन। अब पछि पछि जस्तो प्राविको शिक्षक हुनको लागि चाहिँ कमसेकम एसएलसी पास गरेको हुनुपर्ने, एसएलसी पास भयो भने प्राविको शिक्षक हुन पाउँथ्यो। हुन त अहिलेसम्म पनि प्राविको शिक्षकको दरबन्दीमा भएको मानिसहरूले उसमा चाहिँ मुद्दाहरू यस्तो यस्तोहरूमा चाहिँ अनुसन्धानहरूमा चाहिँ फरक पर्ला भनेर यो विशेषज्ञ नै राख्नु पर्ला। र यो ब्याचलर्स चाहिँ अब उहिलेको जमानामा ब्याचलर्स पढ्न पायो भने धेरै हुन्थ्यो, तर एसएलसी पढ्न पायो भने मेरो पालामा एसएलसी भन्ने सुन्दाखेरि हामीले 5-6 क्लास पढ्दाखेरि एसएलसी पढ्छ अरे फलानाले भन्दाखेरि कति हो कता हो कता हो जस्तो लाग्थ्यो। अनि पछि चाहिँ अब के अरे ब्याचलर्स पढ्ने भन्ने चाहिँ हुन्थ्यो। त्यसै कारणले यो विषय चाहिँ यो विशेषज्ञमा चाहिँ ब्याचलर्सलाई नराखौँ, सकभर मास्टर्सै राखौँ भन्ने मेरो चाहिँ त्यो हो। किनभने अब संसार धेरै अगाडि आइसकेको छ, हामी पनि अगाडि बढ्नुपर्छ। छैन भने यदि जस्तो यहाँ के अरे उसको अभावको कुरा आयो नि, जनशक्तिको अभावको कुरा आयो, छैन भने बरु तयार गरौँ जनशक्ति। अहिले त सजिलो छ नि,
त्यसो भए सचिवले भएन भने सहसचिवलाई चाहिँ फर the timing दिन लागेको छ नि।
त्यसो गरौँ। त्यो चाहिँ मेरो होइन मास्टर्स अब सम्बन्धित विषयको हेर्ने भन्ने कुराहरू र छैन भनेदेखि बरु यसले चाहिँ तत्कालै कसरी हुन्छ, पढ्न पठाएर हुन्छ अथवा के गरेर हुन्छ त्यो चाहिँ गर्नु पर्यो। अनि अर्को कुरो यो चाहिँ रासायनिक, भौतिक वा जैविक भन्ने छ। त्यसपछि त्यो विद्युतीय भन्ने चाहिँ यो ङमा विद्युतीय भन्ने चाहिँ थपौँ भन्ने कुरा चाहिँ डिजिटल त्यो चाहिँ थपौँ होला। किनभने अब विद्युतीय पनि प्रमाण, डिजिटल पनि प्रमाण हुन्छ नि त। अहिले जस्तो डिजिटलबाट पनि समात्ने के अरे उसहरूलाई अपराधीहरूलाई समात्ने भन्ने छ, त्यो गरौँ भन्ने मेरो एउटा धारणा हो। र यो उसको तालिमको चाहिँ अलिकति स्पेसिफिक नै हुनुपर्छ होला। तालिम भनेर कहाँबाट तालिम गरेर आएको हो, अब एउटा सर्टिफाइड भनौँ न इन्स्टिच्युटबाट, सर्टिफाइड युनिभर्सिटीबाट तालिम गरेको हो कि होइन भनेर एउटा साधारण तालिम गरेकोलाई चाहिँ मात्रै हामीले मान्यता दिने भन्ने कुरामा चाहिँ त्यो चाहिँ स्पेसिफिक हुनुपर्छ होला। सर्टिफाइड इन्स्टिच्युटबाट, युनिभर्सिटीबाट तालिम प्राप्त भन्ने चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो हो। र अब यो 6मा चाहिँ विज्ञान मन्त्रालय विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने भन्ने कुरा चाहिँ त्यही राख्नु ठिक छ होला भन्ने चाहिँ मेरो विचार हो। किनभने नेपालकोमा चाहिँ भरै छैन क्या, यो मन्त्रालय सधैँ हुन्छ भन्ने भर छैन। अहिले तपाईँहरूले सुन्नु भएको छैन। अहिले नै मान्छेहरूले के अड्कल काटिरहेछन् भने महावीर पुन सधैँ यो मन्त्रालय चल्छ, महावीर पुन गयो भने यो मन्त्रालय फेरि अर्को मन्त्रालयमा गाभिन्छ, महावीर पुनले जबरजस्ती यो मन्त्रालय चाहिँ छुट्याएको भन्ने छ यहाँ। अहिले नै मानिसहरूले बजारमा बोलेको चाहिँ मैले थाहा पाइसकेको छु होइन। जस्तो महावीर पुन सधैँ राष्ट्रिय आविष्कार केन्द्र चल्छ, महावीर पुन गयो भने चल्दैन भन्ने कुराहरू यसै बोल्छन् बोल्नु त, तर पनि यो विज्ञान यो फोरेन्सिक कुरा चाहिँ विज्ञान विषय नै भएको हुनाले विज्ञान मन्त्रालयले हेर्ने भनेपछि विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने मन्त्रालयले हेर्ने भनेपछि त्यो चाहिँ ठिक हुन्छ होला, नामै तोक्नु पर्दैन जस्तो लाग्छ मलाई।
अब भोलि गएर अब मैले भन्न त यहाँ चाहिँ थप्नुपर्ने, अझै थप्नुपर्ने छ, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन भन्ने बनाउने भनेको त्यहाँ नवप्रवर्तन छुट्याएको छ अहिले फेरि, के अरे अनुसन्धान भन्ने छुट्याएको छ। अब किन छुट्याइयो भनेको त्यसै लेखिदिएछन् भने है। अब यो पनि त्यस कारणले यो नाम पनि चेन्ज हुँदै जान्छ र यही हो मेरो धारणा चाहिँ, मास्टर्स चाहिँ हुनु पर्यो भन्ने कुरा कमसेमा।
गरिसकेका छन्, अनुभवी छन् भने मास्टर्सै ल्याउँदाखेरि चाहिँ बेटर हुन्छ। तर कुनै कुनै क्षेत्रमा हो अभाव छ हाम्रो जनशक्तिको। यहाँनिर नेपालमा त्यस्तो इन्स्टिट्युटहरू पनि छैनन् कि कुनै फोरेन्सिक साइन्सको ब्रान्चलाई मास्टर्स गराउने इन्स्टिट्युट नभएको भएर इन्डियाबाट विदेशबाट गरेर आएका जनशक्ति होला, त्यो पनि एकदम न्यूनतम, धेरै कमी होला। त्यही भएर चाहिँ यस विषयमा चाहिँ अहिले हामी तुरुन्तै यसलाई अगाडि नबढाइकन अझै यसको चाहिँ हामीले डेटा कलेक्सन, यसको चाहिँ कतिजना छन् त अहिले रियली फोरेन्सिक एक्सपर्ट कतिजना छन् त, फोरेन्सिक साइन्समै मास्टर्स गरेका नेपालमा कतिजना छन् भनेर एउटा डेटा, म्यान पावरको डेटा चाहिँ हजुरले बनाइदिनु हुन चाहिँ म कार्यकारी निर्देशकज्यूलाई चाहिँ भन्न आग्रह गर्न चाहन्छु। र अब म हाम्रो माननीय मन्त्रीज्यूको केही धारणा छ भने राख्नु हुन अनुरोध गर्दछु।
50जना ऱ्यान्डम चाहिँ अङ्क दिनुभयो। यो ऱ्यान्डम अङ्कले हाम्रो अहिलेको खोजाइ पुग्दैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा तपाईँ आफ्नो रियल ग्राउन्ड तपाईँले बताउन सक्नुभयो भने हामीले जानु कहाँ छ हामीलाई थाहा हुनुपर्छ। कानुनले चाहिँ वर्ल्ड स्ट्यान्डर्डमा, किनभने हाम्रो रिपोर्टको अन्तर्राष्ट्रिय विश्वसनीयता पनि हुनुपर्छ। अब हाम्रो कानुनै कमजोर भएपछि अनि जनशक्ति कमजोर हुने स्वतः भयो, जनशक्ति कमजोर भएपछि रिपोर्टको विश्वसनीयता कमजोर भयो, त्यो विश्वसनीयता कमजोर भइसकेपछि त न्याय निरूपणका थुप्रै विषयहरूमा हामी अप्ठ्यारोमा पर्छौँ। त्यसो भएको हुनाले कानुन बनाउँदा वर्ल्ड स्ट्यान्डर्डलाई का त्यसका प्यारामिटरहरूलाई ध्यानमा दिएर बनाउनु पर्छ। अहिले यो 50 भनेर तपाईँले एउटा मोटो अङ्क प्रस्तुत गर्नुभएको छ, यसको अझ तपाईँले, किनभने हामीले यहाँ जे चिज खोजिरहेका छौँ यो भित्रको जुन जनशक्ति खोजिरहेका छौँ त्यसको चाहिँ अङ्क कति छ भन्ने कुरा तपाईँले भनिदिनु पर्ने हुन्छ। एक दोस्रो कुरो, हामीले कानुन चाहिँ स्ट्यान्डर्ड बनाऊँ र इम्प्लिमेन्टेसन गर्दा हामी उपयुक्तताको आधारमा जजमेन्टबाट गर्नुपर्छ।
राम्रो।
माननीय सदस्य पुकार
कुराहरू पनि ल्याउनु पर्यो। र अर्को कुरा सेवा लिने व्यक्तिहरूलाई एकदमै सहज तरिकासँग सेवा लिन सकोस् र जसले सेवा लिन सक्दैन उसको आर्थिक भौतिक कमजोरी भएको ठाउँमा चाहिँ उसलाई चाहिँ निःशुल्क सेवा दिने कुराहरू पनि बनाउनु पर्छ भन्ने हो मेरो भनाइ। हस्, धन्यवाद।
माननीय
घुसाउने जसरी व्याख्या गरिया रहेछ होइन, हुन्छ नि त कसैको स्वार्थको लागि। तर यो जस्तै उसमा राष्ट्रिय सभामा गइसकेपछि चाहिँ राष्ट्रिय सभाबाट आएकोमा चाहिँ लगभग लगभग हामीसँग भएको म्यान पावर सबै कुराहरू हेर्दाखेरिमा राष्ट्रिय सभाबाट आएको विषयमा चाहिँ ठ्याक्कै अब मैले के भने भनेदेखि जस्तै यो झमा विशेषज्ञ भन्नाले विधि विज्ञान तथा विज्ञानसँग सम्बन्धित विषयमा नेपाल सरकारबाट मान्यता प्राप्त शैक्षिक संस्थाबाट कम्तीमा स्नातक नै राखौँ, स्नातकोत्तरलाई अलिकति अप्ठ्यारै पर्ने भन्ने कुरा आइसकेपछि उपाधि हासिल गरी तालिम वा अनुभवबाट सम्बन्धित विषयमा विशेष ज्ञान प्राप्त गरेको व्यक्ति सम्झिनु पर्दछ भनी राख्दाखेरिमा चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यति थपौँ, त्यो भएपछि लगभग लगभग सबैजनाको कुराले चाहिँ निचोड दिन्छ जस्तो लाग्छ। धन्यवाद।
माननीय सदस्य राजन गौतम,
त ब्याचलर, मास्टर्स, पिएचडीसम्म त्यहाँ अध्ययन गराउने होला। सुरुमा हामीले ब्याचलरबाट चलाउँदाखेरि हामीसँग अहिले एभाइलेबल मेन पावर यति छ र यो चाहिँ मेन पावरलाई हामीले विषयगत हिसाबले विशेषज्ञको चाहिँ हामीले ट्याग अथवा चाहिँ परिभाषामा राख्छौँ भनेर सुरु गरेका थियौँ। त्यसकारण नेपालमै भएको अहिले एक्जिस्टिङ मेन पावर चाहिँ कति हो त्यो चाहिँ हामीले र अहिले सुरुमा हामीले कहाँबाट सुरु गर्छौँ त्यो यो ल्याब सञ्चालन गर्दै जाँदाखेरि हामीले कतिसम्म गर्छौँ र त्यसलाई कसरी रिक्रुट गर्ने हो भन्नेलाई हिसाब गरेर अहिले विशेषज्ञता खुलाउँदै गयो भने फेरि त्यहाँबाट उत्पादन हुने चाहिँ अन्य यसका चाहिँ पढाइको अन्य अन्य उसबाट चाहिँ उत्पादन हुने विषयहरूलाई फेरि हामी थप्दै थप्दै जान पनि सक्छौँ। त्यस कारण सुरुवातीमा हिजो पनि हामीले शिक्षामा सुरुमा त हामीले स्कुलमै बसेर गुरुकुलको शिक्षा लिँदाखेरि त वेद पढेकोहरूलाई पनि त मात्रैलाई ज्ञानलाई पनि हामीले मानेको हो नि त। भनेपछि अहिले हामीले कहाँसम्म मान्ने, कसलाई मान्ने भन्नेमा पनि गर्नुपर्छ। मेन पावरलाई चाहिँ त्यसरी डिफाइन गरौँ होला जस्तो मलाई लाग्छ। र भोलि पर्सि अब फेरि विषय चाहिँ जटिल छ यो।
अब गुरुकुलमा छिरेर चाहिँ हुँदैन। नभएदेखि इन्टर्नको विदेशबाट लिएर आउने इन्टर्नका विद्यार्थीहरू पनि हुन्छन्, पिएचडी गर्दै गरेका हामी यहाँ आएर चाहिँ इन्टर्न गर्ने विद्यार्थी पनि हुन्छन्, उहाँहरूबाट पनि हामीले यसलाई पुरा गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारण यसको अलिकति डिफाइन चाहिँ नोटमा कतै लेखेर ब्राकेटमा कतै यसलाई अलिकति डिफाइन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद।